अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईँको जीवनमा तपाईँले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश।
यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर। बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर। यही संसारको अंश हामी, हाम्रो जीवनको उतारचढाव पनि बराबर, बाँच्ने हामी सबैको आयाम पनि बराबर, हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खामा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटेको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय radio studio Capital FM 92.4 megahertz, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com online मार्फत संसारभर हामी छौँ एकैसाथ। आजको सारांश डाक्टर संगीता स्वेच्छाको पखालिएको सिउँदोको निरन्तरता नै क्रमशः छ। आशाले अफिसको कोठाको झ्यालहरू आफैले खोलिन्, पर्दाहरू हटाइन्, मेचमा बसेर झ्याल बाहिर हेरिरहन्। आशा चाँडै पुगेकोले अफिसमा चहलपहल त्यति छैन। बाहिर सडकमा भने गाडीहरू लस्कर लागेका छन्। आशाले पर न्यु रोडको कुना कुनासम्म आफ्नो आँखा तन्काइन्। उनलाई आफ्नो बिहेको वर्ष दिनको याद आउँछ। उनी त्यस दिन निशितको बाटो हेरिरहेकी थिइन्। उनी बाटो हेरेकी हेरी भइरहन्। निशित उनको जीवनमा आउन सक्षम भएन। उनको जीवनमा डढेलो लाग्यो। टेबुलमाथिको आफ्नो ब्यागबाट सानो रुमाल झिकेर भिजेको आँखामा पुछिन्। उनलाई कुन बेला रमेशले प्रवेश गर्यो भन्ने कुरा पनि पत्तो छैन। उनी घोप्टिरहेकी थिइन्। आफ्नो कुममा तातो अनुभव भएपछि टाउको हत्तपत्त उठाइन्। आफ्नो सामु रमेशलाई देखेकोले उनको आँखाहरू राँकिएर आए। आशाले जुरुक्क उठेर आफ्नो पर्स समातिन्। रमेशले आशाको हात तान्यो। आशाले रमेशले आफ्नो बायाँ हात तान्दा दायाँ हातले एक चड्कन लगाइन्। रमेशले आशा जान लागेकी हुँदा हात तानेकी थियो, तर उनले यसको गलत अर्थ लगाइन्। आशाजी, तपाईँ यो के गर्दै हुनुहुन्छ? रमेशले बायाँ हातले बायाँ गालामा सुमसुमाउँदै भन्यो, यो तपाईँको गराइको फल हो। लामो समयदेखि मैले तपाईँबाट यस्तै व्यवहारको अपेक्षा गरिसकेकी थिएँ। मान्छेको चालचलन आँखाबाट नै थाहा हुन्छ, बुझ्नुभयो? भन्दै आशा पलङबाट ओर्लिन्। तपाईँ मलाई गलत सम्झँदै हुनुहुन्छ आशा, प्लिज मलाई बुझ्ने चेष्टा गर्नुहोस्। रमेश पनि ओर्लाँदै थियो। आशाले तल ओर्लिने बित्तिकै खाली ट्याक्सी भेटाइन्। रमेशको एक शब्द पनि नसुनी उनी पालजो पुगिन्। आशा निराश भएर घर पुगिन् अनि खाटमा डाङ्ग्राङ्ग पल्टिन्। छोरी, के भयो? शकुन्तलाले आशासँगै बसेर सोधिन्। केही होइन, आशाले भनिन्। केही त बोला, सन्चो भएन कि? छिट्टै पो फर्क्यौ त तिमी। खास केही होइन आमा, टाउको दुख्यो त्यसैले। ए आराम गर, म कागती पानी ल्याइदिन्छु। शकुन्तला उठिन्। ढोकामा पुगेपछि फर्काँदै भनिन्, औषधि खान्छौ कि? ज्यादा साह्रो त छैन? छैन आमा। आशा खोप्टो परिन्। निशितको अभावमा निकै एक्लो अनुभव गरिन्। विधवा भएर बाँच्दा उनमा मानिसहरू आँखा लगाउँछन्, सजिलै फसाउने दाउ गर्छन्। तर आशा निशितकै लागि समर्पित छे। आशाले अनेक कुरा सोच्दै थिइन्। भावनाको रोदनले झसङ्ग झस्किन्छन्। आशा दौड्दै अर्को कोठामा पुगिन्। भावना! आशाले भावनालाई उठाएर च्यापिन्, मुहाई खाइन्, आनन्दको श्वास फेरिन्। उनलाई निशितको आभास भयो। ल, म उता कोठामा गएकी त यता पो रहेछौ। ल यो खाऊ, ठिक भइहाल्छ। शकुन्तलाले आशाको हातमा कागती पानीको सर्बत गिलास थमाइदिइन्। शकुन्तलाले भावनालाई बोकिन् अनि सँगै बसिन्। छोरी, शकुन्तलाले नम्र स्वरमा भनिन्। हजुर। छोरी, मलाई तेरो पीडा देखेर निकै पिर लाग्छ। त कहिलेसम्म यसरी हाम्रो सेवा गर्छेस्? जबसम्म यस पृथ्वीमा रहन्छु आशाले मुसुक्क हाँसेर भनिन्, छोरी, हामीले तिमीलाई बुहारीको रूपमा होइन, छोरीको रूपमा सम्झेका छौँ। छोरीको भविष्य सम्झनु आमा बाबुको कर्तव्य हुन आउँछ कि हुँदैन भन् त? त्यो त भइहाल्छ नि आमा। त्यसैले तिमीलाई हामी। शकुन्तलाले लामो सास फेरिन् अनि भन्न लागेको कुरा बिचैमा रोकिन् अनि फेरि भन्न खोजिन्, हामी तेरो घर बसेको हेर्न चाहन्छौँ छोरी। के म वनमा बसेको छु र आमा? यो घरमा मेरो अधिकार केही छैन र? मलाई यहाँ स्वर्गको आनन्द मिल्छ। भगवान जस्ता आमा बाबा पाएको छु मैले। वन र घरको सवाल होइन छोरी, कुरा टार्ने कोसिस नगर। हामी तेरो बिहे गर्ने बारे सोचिरहेका छौँ। यस्तो उमेरमा विधवा भएर बाँच्नुको लागि सहारा पनि त चाहिन्छ। आमा, मैले आफूलाई सहाराहीन कहाँ सम्झेकी छु र? तपाईँहरूको मायामा कुनै कमी त छैन नि? त्यस्तो होइन छोरी, हामी बुढाबुढी कति नै बाँच्छौँ र अब भावनाको बिहेपछि त एक्लै हुन्छस्। त्यो त लामो समय बाँकी छ आमा। रमेशले म कहाँ आएर तिम्रो बारे सोध्दै थियो। हामीले त हामी राजी भएको बतायौँ, तिम्रो विचार मात्र जान्न चाहेको हौँ। हामीले त राजी भएर बतायौँ अनि तिम्रो विचार मात्र जान्न चाहेका हौँ हामीले। उफ आमा, तपाईँ किन बुझ्नुहुन्न? मैले एकपटक भनिहालेँ नि, म यस जन्ममा निशितको बाहेक कसैको हुन सक्दिनँ भनेर। फेरि यसबारे तपाईँहरूले सोच्नु नै बेकार छ। म पुनर्जन्ममा पनि निशितलाई नै पाउनेछु। मेरो तपस्या हो आमा, यो मेरो तपस्या हो। छोरी, मैले त तिम्रो खुसीको लागि भनेको हुँ। तिमीलाई यस्तो जीवनमा खुसी छ भने मेरो भन्नु केही छैन। हामी मरेपछि तिमी एक्लै के गर्नु भन्ने मात्रै त्रास छ हामीलाई। आमा, तपाईँहरूले मेरो लागि जति गर्नुभएको छ त्यही नै मेरो सहारा हो। हामीले के नै गर्न सकेका छौँ र? सुखमा हुर्केकीलाई दुःखमा पेलौँ। म दुःखमा तपाईँहरूद्वारा पेलिएको कहाँ हो र? यो त मेरो आफ्नै खुसीको लागि हो। तपाईँहरूले त माइती जान पनि त सक्छु भन्नुभएको हो नि। तर मलाई तपाईँहरूसँग बस्दा निश्चितबाट टाढिएको अनुभव हुन्न। हामीलाई पनि त तिमी हुँदा घर जस्तो लाग्छ नि। तिमीले त अझ निश्चितको काम गरेर ऋण लगाएकी छौ। यो ऋण होइन आमा, यो त कर्तव्य हो एउटा बुहारीको। सुखमा बस्दा खुसी हुनु र दुःखमा पर्दा माइतु बग्नु बुहारीको कर्तव्य पनि त होइन। मान्छेले त जीवनमा सङ्घर्ष गर्नुपर्छ। जुन घरलाई मैले अपनाएर आएँ त्यहाँ दुःख पर्दा म भाग्नु उचित होइन पनि। उसमाथि तपाईँहरूले मलाई छोरा र बुहारीको एउटै रूप मात्र होइन, छोरीको रूपमा स्वीकार्नु भएको छ, आशाले भनिन्। आशाको स्वाभिमानप्रति शकुन्तलाले खुसी थाम्न नसकेर उनका आँखा खुसीका आँसुले रसाउँछन्। होइन, यो आमा छोरीको के घन्टन? रामप्रसादले कोठामा पस्दै भन्यो। यसै बिहे कुरा गरेको नि, मान्दिन, शकुन्तलाले रामप्रसादलाई हेर्दै भनिन्। बुबा, मलाई इच्छा नै छैन, आशाले उदास भएर भनिन्। ठिकै छ त, कसले पो कर गरेको छ? सल्लाह पो हो त, निर्णय त होइन। कसो शकुन्तला? रामप्रसादले भन्यो। भन्न खोजेकी मैले पनि त्यही नै हो, तर यसले नबुझेको वा मैले बुझाउन नसकेको खै। शकुन्तलाले गिलासहरू उठाएर किस्तीमा राखिन्, भान्सामा लिएर गइन्। फुवामा म लान्छु, आशाले भनिन्। पर्दैन बा, तिमीलाई सन्चो छैन, आराम गर। शकुन्तलाले आफै गिलास लगिन्। छोरी, यो तिम्रो निर्णय नै हो त? रमेश मान्छे निकै बेस छ, रामप्रसादले मेचमा बस्दै भन्यो। टेबलबाट एउटा सिन्का उठाएर दाँतमा कोट्याउँदै थियो। आशाले ठुलो स्वरमा भने, रमेश वा समेश, म कसैको बारेमा एक शब्द पनि सुन्न चाहन्न। तपाईँले यस्तो कुरा गर्नुहुँदा मेरो मुटु छिया छिया हुन्छ। कतै यहाँले घरबाट घर हत्याउन खोज्नु भएको त होइन? मलाई आफ्नो कर्तव्यबाट वञ्चित नगर्नुहोस् बुबा, प्लिज। छोरी, हाम्रो मतलब त्यस्तो होइन भा। तिम्रो पहिलेको चञ्चलता फर्कोस्, बस यति चाहेका हौँ। तिम्रो उदासीनताले हामीलाई पनि उदास बनाइदिन्छ। तिम्रो जीवनमा पुनः खुसियाली छाओस्, त्यही सोचेका हौँ। हामीले हाम्रो एक्लो सन्तान त गुमायौँ, जसलाई सन्तानको दोस्रो रूपमा पाएका छौँ। के हामी मात्र हाम्रो छोरीलाई गुमाउन चाहन्छौँ र? हामीले तिमीलाई बोझ सम्झेका छैनौँ। छोरा भने पनि बुहारी भने पनि तिमी हाम्रै छोरीको रूपमा छेउ। बुबा, आशाले रामप्रसादको कुममा टाउको राखिन् र आँसु छारिन्।
अब भने तपाईँको कुरा चित्त बुझ्यो, आशाले भावनालाई सुताउँदै भनिन्। आशाले रामप्रसादको मुख हेरिन्। दुवै हाँस्छन्। हो, यस्तै हाँस्ने गर। अब त मलाई 2 वर्ष अगाडिको आशाको याद आयो। हुनु भइसक्यो। त्यही चिन्तामा सदा डुब्न औचित्य छैन। आफ्नो लागि नभए पनि भावनाको लागि हाँस्ने गर। आज त यस घरमा पर्छौँ, पछि उज्यालो भए झैँ लाग्यो। ल, तपाईँलाई चिया ल्याइदिएको छु, शकुन्तलाले चिया अगाडि राखिदिँदै भनिन्। बुबा, साँच्चै मान्छे भनेको त तपाईँ जस्तो हुनुपर्छ। त्यस्तो पारिवारिक बोझ, बिजनेसमा करोडौँ घाटा लाग्दा पनि तपाईँको अनुहारमा निराशाको एक रेखा पनि देखिँदैन। मान्छेको मनमा चोट त भइहाल्छ नि छोरी। वास्तविकताको ज्ञान दिएर सबैले आफूसँग किन दुखी बनाउनु? बिजनेसमा नाफा घाटा भन्ने त भइरहन्छ, कहिले नाफा त कहिले घाटा। बुबा, मलाई त डर लागिरहेछ। रेट बढ्दो छ, हाम्रो घर डुब्नेछ, हामी बर्बाद हुनेछौँ। डेरामा बस्नु पर्यो भने त? धन्दा नमान, बिजनेसको लागि सामानहरू पनि आइपुगेको, हेरौँ कहाँसम्म सफल भइन्छ। त्यति बुढो पनि त भइसकेको छैन नि छोरा, रामप्रसादले पछाडि ऐनातिर फर्कँदै भन्यो। दुवैजना ठास लगाएर हाँस्छन्। आशालाई रमेशको अनुहारसम्म हेर्न मन छैन। आशा अफिसमा आउँछिन्, जान्छिन्। उनलाई कसैको जीवनसँग सरोकार छैन। उनी काममा व्यस्त हुन्छन्। रमेश आशासँग बोल्न कैयौँ चेष्टा गर्दछ, तर कामको कुरा बाहेक आशा अरू केही कुराको जवाब दिन्नन्। यो प्रक्रिया बढ्दो छ। आशालाई यस अफिसमा काम गर्ने इच्छा पनि छैन। उनले अरू कैयौँ ठाउँमा कामको खोजी गरेकी छिन्, भेट्टाउन सकिरहेकी छैन। त्यसैले व्यवस्थाका साथ उनी अफिस जान्छन्। अरू कतै जागिर पाउने बित्तिकै यता छाड्ने निधो गरेकी छिन्। दिनहरू एकपछि अर्को गर्दै अनि ऋतुहरू पनि एकपछि अर्को गर्दै बितिरहेका छन्। आशा अफिसबाट तारा तार घर फर्किरहेकी छिन्। शकुन्तला गेटमा बसेर यताउता हेर्दै थिइन्। आशाको मनको त्रास बढ्यो। कतै भावना घरबाट हटाएनन्? आशाको मन अत्तालिन थाल्यो। आशाले शकुन्तलालाई देखेपछि हाँस्दा पनि नहाँसी बेचैनीका साथ उनी शकुन्तलाको अगाडि पुग्छिन्। के भयो आमा? आशाले सोधिन्। केही होइन, एउटा कुकुर पसेको थियो, त्यही लखेट्न हिँडेकी, कतै वरिपरि छ कि भनेर हेरे कि। ओहो, आशाले निधार छामिन्, पसिना पुछिन्। भावनाको चकचक गर्ने बानीले आशाको मन कतै स्थिर रहँदैन। अफिसमा बस्दा त झन् पिर गर्दछिन्। चकचक गर्ने बानी भए पनि भावनाको दिमाग र स्मरण शक्ति तेजिलो छ। शकुन्तला खाटमा पलेटी कसेर बत्ती काटिरहेकी छिन्। साँझ पख छिसमिस अँधेरी हुन थाल्यो। आशाले लुगा धोइरहेकी छिन्। घर पनि ऋणमा छ। आशाकी ससुराले घर ऋणमा थितो राखेर बिजनेसको लागि फेरि सामानहरू किनेका थिए, तर समयले साथ दिएन। घर लिलामीमा जाने अवस्था छ। रामप्रसाद यही पिरले महिना दिनदेखि थलिएको छ। पिरै पिरले ऊ मृत्युको मुखतिर लम्किँदैछ। शकुन्तला पनि कमजोर भएकी छिन्। घरमा एक किसिमको नसोचेको मोड आएको छ। सोचेका सपनाहरू सबै एक्कासी हावाले उडाए झैँ तिनैजनाको दिमागमा झेलिरहेछ। रामप्रसाद आफूले सोचेका सम्पूर्ण सपनाहरू एकदम आँधीबेरीले उडाएको झैँ आफूलाई नितान्त कमजोरी, विवश, असफल व्यक्तिको रूपमा आफूलाई मनभित्र बहकिरहन्छ। निष्पट अँधेरी रातमा झिलमिली बत्तीहरू सिरिरेर आएको हावा सँगसँगै लहलाउँछन्। अँधेरी रातको बत्तीको प्रकाशले रमाइरहेको छ। सन्ध्या कलकत्तामा बसेको पनि 3 वर्ष पुरा भएको छ। जानकी देवीले सन्ध्यालाई नयाँ जीवन दिएर लगाउनु ऋण लगाएकी छिन्। कोठाहरूको सरसफाई 3 दिन अघिदेखि गरिएको छ। कोठामा मगमग बास्ना आउने गरी अत्तरहरू छरिएका छन् भने पूजा कोठा धूपको बास्नाले झन् मुक्त बनाएको छ। घर पनि 1 महिना अगाडिदेखि बाहिरभित्र रोगन गरिएको थियो। सन्ध्या मिलमा काम गर्नुको साथै घरको काममा पनि व्यस्त रहन्छन्। सन्ध्यालाई दुःखको याद कमै हुन्छ। उनले उदास रहने मौकै पाउँदैनन्। जब जब उनी एकान्तमा बसेर सोच्दै गर्छिन्, जानकी देवीले सन्ध्यालाई आफ्नो कथा भनेर होस्, अर्काको जीवनचर्या सुनाएर होस् या त बिजनेसबारे कुरा गरेर सन्ध्यालाई बोलाउन सफल हुन्छन्।
जानकी देवीको ठूलो बङ्गालामा सन्ध्या खाना पकाउने सघाउँछिन्। प्राय उनी आफै पकाउँछिन्। सन्ध्यालाई कुनै कामको आवश्यकतामा सुरेशले सघाउँथ्यो। किलमिल गर्ने र बजार जाने सुरेश नै गर्दछ। नपुगेको जानकी देवी गर्दथिन्, तर सन्ध्यालाई कमै बाहिर पठाउँथिन्। ठिक समयमा जानकी देवीको ड्राइभरले सन्ध्यालाई मिलमा लाने र ल्याउने गर्दछ। जानकी देवीको समीपमा उनलाई कसैको तकलिफ छैन। बिजनेसको सिलसिलामा आउनेहरूमध्ये सन्ध्यालाई कसै कसैले आँखा ठाडो पारेर हेर्छन्, तर जानकी देवीले एकपल्ट मेरी छोरी समान हो यिनी भनेर परिचय दिएपछि पछिल्लोपल्ट बोल्ने साहस कसैले पनि गर्दैनन्। महेन्द्र जानकी देवीको एकमात्र छोरा। अनेक सपना सोचेर उनले छोरालाई अमेरिका पढ्न पठाइन्। कलकत्ता सहरको सानो घरेलु उद्योगलाई लोग्नेको मृत्युपछि उसको इच्छा साकार पार्न रात र दिन नभनी सङ्घर्ष गरेर आखिर एक ठूलो मिलसम्म बनाइन्। छोरालाई अमेरिका पठाउन पनि उनले अनेक दुःख झेलेकी छिन्। आफ्नै लगनले उनले सानो पुरानो घरलाई त्यही ठाउँमा आधुनिक बङ्गाला बनाइन्। छोराको बिहेको लागि पुनम उनले चुनिसकेकी छिन्। सन्ध्या र पुनमको परिचय जानकी देवीले पहिल्यै गराएकी थिइन्। त्यसैले पुनम र सन्ध्याको मित्रता राम्रो छ। जानकी देवी बाहेक सन्ध्याको दर्दनाक कथाबाट पुनम पनि अनभिज्ञ छिन्। जानकी देवीले सन्ध्याबाट अस्पतालमा सुनेको कथालाई आफूभित्रै सीमित राखेकी छिन्। पुनम सन्ध्यालाई 3 वर्षको अवधिमा कैयौँपल्ट बिहेको वा उनको जीवनबारे कुरा खोतल्ने कोसिस गर्दथिन्, तर सन्ध्या आलटाल गर्दछिन्। जानकी देवी अहिले खुसीमा पागल छिन्। जानकी देवी र पुनम गाडीमा बसेर एयरपोर्ट पुगेका छन्। आफ्नो छोरा 5 वर्षपछि उनले आफ्नो अगाडि पाउनेछिन्। खुसी त स्वाभाविकै लाग्छ। सन्ध्या पनि घरमा एक्लै छिन्। उनले महेन्द्र आउने खुसीमा मिठा मिठा पकवानहरू तयार पारेकी छिन्। यसपालिको भाइटिका पनि त्यसै बित्यो, तर राखी बन्धनमा पनि उनी महेन्द्रलाई राखी बाँधेर दाई बनाउने छिन्। पुनमलाई भाउजूको रूपमा घरमा बोलाउने छिन्। दाजु भाउजूको सेवा गर्ने छिन्। सन्ध्याको उमेर पनि बढ्दो छ। कता महेन्द्रले घरमा बसेको चाहेन भने, उनलाई कतै बिहे गरिदिन प्रस्ताव राखिन् भने सन्ध्या पुरै पकाउँदै पकाउँदै चटपटिन थालिन्। म आफूलाई विवाहित भनौँ या विवाह अगाडिको विधवा, नै नै, म कसैलाई केही भन्ने छैन। मेरो वास्तविकतालाई थोरैले बुझ्दछन्। म गलत थिइनँ। मेरो परिस्थितिले मलाई कोठीमा पुर्यायो। म त्यहाँबाट उम्केँ। नाटकीय जिन्दगी भोग्नु अगावै हिसाब कुरा मैले भने भने मान्छे मेरो पीडामा हाँस्दछन्। भो, म भन्दिनँ। म आफूलाई अविवाहिता नै भन्नेछु र विवाहको कुरा निकालेमा जिन्दगीभर बिहे नगर्ने भनिदिनेछु। तर कतै महेन्द्रले मलाई बोझ सम्झे भने होइन होइन, म उसलाई दाजुको रूपमा पाएर उसको मन जित्नेछु ताकि म यस घरबाट निस्कन नपरौँ, जानकी देवीको सेवा गर्न सकौँ र ऋण चुक्ता गर्न सकौँ। सन्ध्याले पुरी झिक्दै सोचिरहन्। सन्ध्या तेल त्यत्तिकै चढाएर दौडेर कोठामा आएर क्यालेन्डर हेर्न आइन्। राखी बन्धन कहिले पर्दछ भनेर हेरिन्। पर्सि नै। सन्ध्याले पुनी लिएर उफ्रिन्। हातबाट भुइँमा खसेर टाङरङ्ग आवाज आयो। सन्ध्याले पुनी उठाइन्। फेरि भान्सामा गएर पुरी पकाउनमा व्यस्त रहिन्। उनलाई जानकी देवीले भनेको याद गरिन्। महेन्द्रको पुरी और आलु बहुत पसन्द है। यही गुनगुनाउँदै सन्ध्याले पुरीलाई सानो स्टिलको बाटोले छोपेर जाली भएको दराजमा राखिन्। दराजबाट 8-9 वटा आलु झिकेर पखालिन्। आलु काटेर तेलमा भुट्न थालिन्। आलु हेर्दा राहत लाग्दथ्यो। साथमा उनले केही किन्न पठाउने विचार गरिन् अनि सुरेशलाई बोलाइन्। सुरेश, ओ सुरेश। सन्ध्या कराउँदा बाहिर गेट समाइन्। कसैलाई देखिन। कहाँ जान्छ यो? सन्ध्या फर्केर आइन्। सुरेशलाई सिँढीबाट उत्रदै गरेको देखेर भनिन्, कहाँ चल गया था? जी मैं ऊपर कमरा साफ कर रहा था। ए पैसा ले लो, जल्दी से कुछ मिठाई लेकर आओ। जी अच्छा। सुरेश गयो। सन्ध्याले आलुको बोक्राहरू उठाएर टिनमा राखिन्। हात मुख धोएर पूजा कोठामा साँझको आरती गरिन्। पूजा पनि गरिन्, घन्टी बजाइन्। एकैछिनपछि सुरेश आइपुग्यो। लिजिए। सुरेशले मिठाईको पोका दियो। सन्ध्याले मिठाईको पकेट खोलिन्। सानो प्लास्टिकबाट 15वटा रसभरी, अर्कोबाट 10वटा लड्डु, निम्कीहरू झिकेर रिकापी र किस्तीमा मिलाएर राखिन्। हातमा लागेको रसभरीको रस पुस्दै थिइन्। जानकी देवीको हँसाइको आवाजले उनी सतर्क भइन्। सन्ध्याले रातो सलवार कुर्ता लगाएकी थिइन्। निधारमा एउटा सानो रातो टिका र आँखामा लगाएको काजलले उनको सम्पूर्ण सुन्दरता झल्केको छ।
सन्ध्या चुरीहरू लगाउँदैनन्, न त सिन्दुर नै। विवाहिता नारीको कुनै लक्षण उनमा देखा पर्दैन। जीवनलाई उनले न त हृदयदेखि पति स्वीकारेकी थिइन्, न त अब उनमा जीवनलाई पति सम्झिने इच्छा छ। उनले त विकासलाई सम्झेकी थिइन्, त्यसैले उनको हृदयले कहिले सिन्दुर लगाउन इच्छा जगाएन, किनभने विकास यस संसारमा नै छैन। सन्ध्या बाहिर नपुग्दै महेन्द्र र पुनम र जानकी देवीले घरमा प्रवेश गरे। महेन्द्रलाई उनले फोटोमा भन्दा बेग्लै पाइन्। फोटोमा दुब्लो दुब्लो महेन्द्र अहिले टन्न मोटाएको छ। उसको पहिरन पनि विदेशी नै छ। जिन्स प्यान्टको र युएसए लेखेको टिकट लगाएको झन्डै 6 फुटको महेन्द्रलाई सन्ध्याले हेर्न टाउको उठाइन्। महेन्द्रले पनि सन्ध्यालाई देख्यो। एकचोटि उसले पुनमलाई हेऱ्यो। सन्ध्याको अगाडि पूर्ण रूपमा मेकअप गरे तापनि पुनम फिक्का देखिन्थिन्। महेन्द्रले हत्तपत्त आफ्नो आँखा सन्ध्याको मुहारबाट हटायो। ठुला ठुला सुटकेसलाई बैठकको कोठामा लग्यो। सन्ध्या दौड्दै पूजा कोठामा गइन्। पूजाको थाली उठाइन्। बैठक कोठामा पस्दै जानकी देवीतिर हेर्दै भनिन्, माँ, भगवान का प्रसाद, तुमने पूजा कर ली? जी माँ। ठीक ठीक ही हुआ, देखो ना कितना देर हो गया हमें, भन्दै जानकीले पूजाको थाली लिइन्। महेन्द्रको अगाडि गइन्। उसले टाउको निहुरायो। जानकी देवीले निधारमा रातो टीका लगाइदिन्। पुनमलाई पनि लगाइदिएर आफूले पनि लगाइन्। माँ, ये कौन? महेन्द्रले सन्ध्यालाई देखाउँदै भन्यो, मैंने तुम्हें लेटर में जिक्र किया था ना, वही है संध्या, तुम्हारी बहन। ओह, मैं समझ तो गया था, फिर भी पूछने को दिल आ गया। वैसे नहीं है जैसे मैंने सोचा था। महेन्द्रले सोफामा बस्दै भन्यो, बहुत भोली भाली है। जानकी देवीले सन्ध्यालाई पूजाको थाली दिँदै भनिन्। सन्ध्या बाहिर निस्कन थालेकी थिइन्। महेन्द्रले भन्यो, खूबसूरत भए। सन्ध्या अलि लजाएर बाहिर गइन्। पुनमले महेन्द्रलाई आँखा तर्यो। महेन्द्रले यसको वास्तै गरेन। जानकी देवी पनि हाँसिरहन्। रातको खानामा सन्ध्याले बनाएको पुरी, आलु र मिठाई थियो। सबैले एकदम मिठो मानेर खाए। महेन्द्रले आँपको अचारको त वर्णन चर्को रूपमा गर्यो, आलु तरकारीको पनि कम वर्णन त गरेन। महेन्द्रले सन्ध्याको हरेक कुरामा प्रशंसा गर्दा पुनम भित्रभित्र चिडिन्छन्। उनी भित्रभित्र चिडिए तापनि हाँसिदिन्छन्। सन्ध्याबाट महेन्द्रलाई टाढा राख्न चाहन्छन्, तर सन्ध्या भने जानकी देवीको आँखाको तारा भइसकेकी छिन्। भोलिको दिन पुनमले महेन्द्रसँग घुम्ने प्लान बनाइन्। दुवै दिनभरि घुम्छन्। महेन्द्र रातमा ढिलो आउँछ। पुनम आफ्नै घर जान्छन्। जनै पूर्णिमाको दिन सन्ध्या खुसीले पागल भएकी छिन्। उनी महेन्द्रलाई आज राखी बाँधिदिनेछिन्। यसै खुसीमा उनी दुङ्गा परेकी छिन्। जानकी देवीले सन्ध्यालाई वरिपरि खोजिन्, तर कतै भेटाइनन्। सुबह सुबह कहाँ चली गई भन्दै जानकी देवी महेन्द्रको कोठामा पुगिन्। गुड मर्निङ भन्दा महेन्द्रले हाई गर्यो। जानकी देवी महेन्द्रसँगै बसिन्, तर केही बोलेनन्। माँ, लगता है तुम नाराज हो गई हो? महेन्द्रले सोध्यो। जानकी देवी ठुस्स परेर बसिरहन्। लेकिन क्यों माँ? महेन्द्रले जुगुरुक्क उठ्दै भन्यो, अब तो तुमने शराब भी पीना शुरू कर दिया। मैंने तुमसे इतनी अरमाने देखी थी, पर तुमने सब धूल में मिला दिया। कल रात तुम नशे में थे। जानकी देवीले भनिन्। अमेरिका में रहकर आया हूं ना माँ, महेन्द्रले हाँस्दै भन्यो। सन्ध्याको पाउचुको छङछङ आवाजले घर थर्केपछि जानकी देवी महेन्द्रको कोठाबाट निस्किन्। सन्ध्यालाई देखेर अलि रिसाएछ गरे पनि कहाँ चली गई थिए? बजारमै। सन्ध्याले झोला देखाउँदै भनिन्, मैंने तुम्हें मना किया था कि अकेले चलने के लिए, बाहर खतरा हो सकता है, फिर भी क्या लेने गई थी? जानकी देवीले भनिन्, राखी। सन्ध्याले हाँस्दै भनिन्, आज रक्षाबंधन है क्या? जी तो मुझे क्यों नहीं बताए? सरप्राइज देने के लिए महेंद्र भैया को। अपना तो सत्यानाश हो गया, मेरा भी भाई है ना, बीमार है, उधर ही जाना होगा। जानकी देवीले भनिन्। जानकी देवी पनि आफ्नो भाइ कहाँ जानको लागि तयारी गर्न थालिन्। जानकी देवीले सन्ध्यालाई नयाँ लुगा लगाउन दिएर भनिन्। सन्ध्याले पहेँलोमा रातो पहेँलो जरी भएको सलवार कुर्ता लगाइन्। सन्ध्याको अनुहारमा जरीको चाहिँ चमक थियो। महेन्द्र मुख पुछ्दै कोठाबाट बाहिर आयो। जानकी देवीले सन्ध्यालाई बैठकमा लगिन्। सन्ध्याले महेन्द्रलाई भगवानको प्रसाद दिएपछि राखी बाँधिदिन्। महेन्द्रले सन्ध्यालाई हेरिरहन्छ। सन्ध्यालाई यसको पत्तो छैन। यत्तिकैमा जानकी देवीले भनिन्, देखो महेन्द्र, आज से तुम दोनों भाई बहन हो गए। फर्क इतना है कि संध्या को मैंने जन्म नहीं दिया। आज से तुम दोनों इस राखियों को साथ साथ बंध गए। अपने अपने कर्तव्य को निभाना। जानकी देवीले ब्याग बोकिन्। महेन्द्रले केही बोलेन, केवल हाँसिरह्यो। सन्ध्यालाई उपहार स्वरूप अमेरिकन अत्तर दियो। सन्ध्या प्रफुल्ल भएर आफ्नो शरीरभरि अत्तर छानिन्। अत्तरको बास्नाले कोठा सुगन्धित भयो। जानकी देवी बाहिर गइन्। सुरेश पनि किनमेल गर्नको लागि गयो। कलकत्ता सहरको बङ्गलामा सन्ध्या र महेन्द्रको बाहेक कोही छैनन्। सुनसान बङ्गला। महेन्द्रको कोठामा अङ्ग्रेजी गीत बजिरहेको छ। सन्ध्याले चिया पकाइन्, नास्ता तयार पारिन्। डाइनिङ टेबलमा राखेर महेन्द्रलाई बोलाउन कोठामा गइन्। महेन्द्र भैया, सन्ध्याले भनिन्। महेन्द्र क्यासेट चक्का फेर्दै थियो। नयाँ अङ्ग्रेजी गीत बजाएर उठ्यो। क्या बात है, चलो नास्ता तयार है, वो तो खा लेंगे, लेकिन इस अमेरिकन परफ्यूम से तो तुम्हारी खूबसूरती में चार चांद लग गया है। सन्ध्याले केही बोलेनन्। महेन्द्रलाई हेरेर फेरि भनिन्, चलो न, ठन्डा हो जाएगा। महेन्द्रले सन्ध्यालाई तलदेखि माथिसम्म हेऱ्यो। सन्ध्याको आँखामा आफ्नो आँखा परेपछि एक टक लगाएर हेरिरह्यो। तर सन्ध्याले महेन्द्रको हेराइको अर्थ बुझिनन्। दुवै नास्ता खाना टेबलमा बस्छन्। महेन्द्रले अमेरिकाको बयान गर्दछ अनि सन्ध्या उत्सुकतापूर्वक सुनिरहन्छन्। महेन्द्र बेला बेलामा सन्ध्यालाई हेर्दथ्यो। सन्ध्या खानामा व्यस्त थिइन्। महेन्द्रले नास्तामा चिया बाहेक केही खाएन। कोठामा गएर ठुलो स्वरमा अङ्ग्रेजी गीत बजायो। सन्ध्या भने खाना बनाउनमा व्यस्त थिइन्। अङ्ग्रेजी गीतको चर्कदो स्वर बिस्तारै सानो भयो। सन्ध्यालाई महेन्द्रले बोलाए चाहिँ भान पर्यो। उनी फटाफट महेन्द्रको कोठाको ढोकामा पुगिन्। क्या बात है भैया, सन्ध्याले सोधिन्। मेरे लिए पानी ला सको कि? महेन्द्रले भन्यो। जी भनेर सन्ध्या गइन्। महेन्द्रले नास्ता खाना टेबलमा बसेर आएपछि बिहान एक सिसी अमेरिकन विस्की झिकेर रित्याएको थियो। रक्सीको प्रभाव खाली पेटमा हुँदा छिट्टै पर्न थाल्यो। सन्ध्याले महेन्द्रलाई पानी लिएर आइन्। उसमा नसा चढेको र अगाडि पुग्दा गन्धले अचम्मित भई सोध्छिन्, तुमने सुबह सुबह ही शराब पी लिया? अगर माँ को पता चल गया तो बहुत नाराज हो जाएगी। सन्ध्याले पछि अलि निराश भएर भनिन्। यति बेलासम्म महेन्द्र रक्सीको प्रभावले जनावर चाहिँ भइसकेको थियो। यत्तिकैमा महेन्द्र उठ्यो। सन्ध्याले बलजफ्ती तानेर ढोकामा चुकुल लगायो। भैया ए तुम। सन्ध्याको शब्दहरू बीचमै रोकिए। महेन्द्र एकपल्ट कुटिलतापूर्वक हाँस्यो। पैसा पाएपछि महादेवको पनि तीन नेत्र भने चाहिँ उसको आँखा चम्किलो हुन थाल्यो। साधारण देखिने उनको आँखा हिंसक बन्न पुग्यो। देखो, आज ही मैंने तुम्हें राखी बांधी है, तुम क्या करने जा रहे हो? सन्ध्याले पछाडि हट्दै भनिन्, मैं नहीं मानता इस छोटे से धागे को। नहीं भैया नहीं, भैया मत कहना मुझे, लो टूट गया हमारा बन्धन भन्दै महेन्द्रले हातले राखीलाई चुटाएर फालिदियो। राखी सन्ध्याको हातमा परेर खस्यो। कोठामा अङ्ग्रेजी गीत गन्काँदै थियो। चर्कदो आवाजले कोठामा सन्ध्या र महेन्द्रको वार्तालाप एक अर्कामा मुस्किलले सुनिन्थ्यो। सन्ध्या डरले थरथर काम्न थालिन्। अनुहार हातहरू निलो हुन थाल्यो। आँखाको हेराइले महेन्द्रसँग दयाको भिख मागे चाहिँ देखिन्थ्यो। अनि आफ्नो जीवनमा परेको हरेक चोटिको वज्रपातले गर्दा आफ्नो जीवनलाई कसरी आकलन गर्ने भन्दै उनी विवश भएर सोच्न थालिन्। तर ऊ महेन्द्रसँग दयाको भिख माग्न पनि छोडेकी छैनन्। तर आफ्नो जिन्दगी देखेर म को हुँ, के हुँ, कस्तो जीवनमा बाँच्न आएछु भनेर बेचैनीका साथ रुन थालिन्। अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई भुलेर वर्तमानमा मात्र रमाउँछन् तिनका हातमा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई भुल्दैनन् र भविष्य पनि साथै अँगाल्छन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सारांश मार्फत आफ्नो अनुभव साट्नुहुने मित्र डाक्टर संगीता स्वेच्छाजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँहरूसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सीएमसीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै अर्को हप्ता यही पखालिएको सिउँदोको निरन्तरताको सारांशसहित यहाँहरूसँग हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि।